केही समय अगाडि सामाजिक सञ्जालबाट भाइरल भएकी कमला घिमिरेको चर्चापछि 8 वर्षीय अायुषा गौतम यतिबेला भाइरल भएकी छन्। उमेरले 8 वर्षको मात्रै भइन्, तर उनीसँग अनौठो कला छ। आफू सानो भए पनि दोहोरीमा नाम चलेका कलाकारहरूसँग दोहोरी गाउनु र टुक्का फर्काउनु चान्चुने कुरा भने होइन। आयुषाले छत्रसाईसँग गाएको पहिलो दोहोरी धेरै दर्शकहरूले मन पराएपछि क्रमशः राजु परियार र रबिन लामिछानेसँग दोहोरी गराइयो। राजुसँग पनि कति पनि नडराई दोहोरी गाएकी आयुषालाई दर्शकहरूले पनि मन पराए। भिडियो धेरैले हेरेर आयुषाको लागि सकारात्मक प्रतिक्रिया समेतको ओहिरो लाग्यो। दर्शकवृन्द नमस्कार, तपाईँ रामारोशन अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आवाजमा म गोविन्द सोडारी छु। अब लागौँ भिडियोतर्फ। इन्द्रेणीबाट एकाएक भाइरल भएकी 8 वर्षीय बालिका अायुषा गौतमको अर्को सपना पुरा भएको छ। दोहोरीमा सर्वाधिक रुचाएकी उनी अर्को लाइभ दोहोरीमा सबैले मन पराएका गायक रबिन लामिछानेसँग दोहोरी खेलेर आफ्नो ठूलो सपना पुरा भएको बताउँछिन्। त्यस्तै उनी र अर्का चर्चित गायक राजु परियारले गाएको लाइभ दोहोरी सार्वजनिक भएको छ। केही समय अगाडि उनले रबिन लामिछाने र राजु परियारसँग दोहोरी खेल्ने ठूलो चाहना रहेको बताएकी थिइन्। सानी बालिकाको दोहोरीको शैलीलाई सबैले मन पराएका छन् भने अहिले देशका विभिन्न ठाउँबाट नयाँ प्रतिभा जन्मने क्रम पनि जारी रहेको छ। कमला र राजुको दोहोरीमा पनि राजुलाई हम्मे हम्मे परेको छ। यसअघि राजु परियार र कमला घिमिरेको इन्द्रेणीमा भएको दोहोरीमा अहिलेसम्म 1 करोडभन्दा धेरै हेरिएको छ भने उक्त समयमा कमला घिमिरे रातारात हिट भएकी थिइन्। उनको दोहोरी सबैले मन पराएका थिए भने अहिले पनि कमला घिमिरेलाई देश तथा विदेशमा हुने कार्यक्रममा भ्याइ नभइरहेको छ। उनी सबैको मन मुटुमा बस्न सफल भएकी बाल गायिका हुन्। कमला घिमिरेपछि सबैको मन मुटुमा बसेकी सानी बालिका आयुषाको यो कलाको यति बेला सबैले सम्मान गरिरहेका छन्। उनी आफूलाई कमला घिमिरे जस्तै चर्चामा आउन चाहन्छिन्, तर उनी अहिले पढाइलाई ध्यान दिने र पछि आउने समेत बताउँछिन्। अहिले उनी कक्षा 2 मा पढ्ने बालिका हुन्। पढाइमा समेत प्रथम रहने उनी आफूलाई स्कुल र दोहोरी दुवैमा निरन्तरता दिने बताउँदै आएकी छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला। अर्को नयाँ भिडियोमा मिल्ने बाचासहित म गोविन्द सोडारीलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।
ए धेरै भयो दोहोरी गाएको, हजुरको नि मन चोराएको। चौतारीको बार, पिपललाई भर, छैन पर पर, मलाई माया गर। दोहोरी गाएको हजुरहरूले मन चोराएको। चौतारीको बार, चौतारीको बार, पिपललाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बार, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
हे कमलाकै भन्ने हे मन छ नि मन त, हे मन चोरेर कहाँ लान्छौ भन त। चौतारीको बार, चौतारीको बार, पिपललाई भर, माया पर पर, के रमाइलो छ र। भन्छ नि मन त, मन चोरेर कहाँ लान्छौ भन त। चौतारीको बार, चौतारीको बार, पिपललाई भर, माया पर पर, के रमाइलो छ र। चौतारीको बार, पिपललाई भर, माया पर पर, के रमाइलो छ।
ए जहाँ पनि प्रथम भइजान्छु, मन चोरेर घरमा लैजान्छु। चौतारीको बार, चौतारीको बार, पिपललाई भर, छैन पर पर, मलाई माया गर। प्रथम भइजान्छु, मन चोरेर घरमा लैजान्छु। चौतारीको बार, चौतारीको बार, पिपललाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बार, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
हे मन चोरेर हे लैजाने होइन र, हे मलाई राख्ने मनमा ठाउँ छैन र। चौतारीको बार, चौतारीको बार, पिपललाई।
माया पर पर के रमाइलो छ र, लैजाने होइन र मलाई राख्ने मनमा ठाउँ छैन र। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भार, माया पर पर के रमाइलो छ र। चौतारीको बार, पिपलुलाई भार, माया पर पर के रमाइलो छ र।
ए आफ्नो कुरो आफैले खोल्नुहोस्, देवी हो म हेपेर नबोल्नुहोस्। चौतारीको बार, चौतारीको बार, पिपललाई भार, छैन पर पर मलाई माया गर। आफैले खोल्नुहोस्, देवी हो माया हेपेर नबोल्नुहोस्। चौतारीको बार, चौतारीको बार, पिपललाई भार, छैन पर पर मलाई माया गर। चौतारीको बार, पिपललाई भार, छैन पर पर मलाई माया गर। शाबास।
हे छेउमै आइदेऊ, हे नजिकै डाक्छु म, हे प्या होइन पूजा गरिराख्छु म। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भार, माया पर पर के रमाइलो छ र। नजिकै राख्छु म, हे प्या होइन पूजा गरिराख्छु म। चौतारीको